तपाई अहिले हेर्दै हुनुहुन्छ ग्रेटर नेपाल अनलाइन टिभी। हार्दिक अपिल। बिहानी जागरण युवा क्लब रुन्टीगढी गाउँपालिका वडा नम्बर 6 ओखरपाटा रोल्पाले नयाँ वर्ष 2077 को पावन अवसरमा गर्न गइरहेको खुल्ला गजल प्रतियोगिताका लागि प्रायोजनकर्ताको आवश्यकता पर्न गएकाले इच्छुक व्यक्तिले तुरुन्त सम्पर्क राख्नुहोला। सम्पर्क फोन नम्बर 9844849328। नमस्कार, म विवश बुढाथोकी। मेरो देश मलाई मेरो प्राणभन्दा प्यारो लाग्छ। हाम्रो इतिहास गोपाल वंशबाट सुरु भएको थियो भन्ने मान्यता पाइन्छ। गोपाल वंशको शासनकाल लगभग 491 वर्ष चलेको थियो। त्यसपछि महिषपाल वंशले नेपालमा शासन गरे। महिषपाल वंशपछि किराँतीहरूले नेपालमा शासन गरेका थिए। किराँतीहरूले झन्डै 1973 वर्ष शासन गरेपछि लिच्छवी वंशको सुरुवात भएको थियो। लिच्छवीहरू कमजोर हुँदै गएपछि हाम्रो नेपाल 52 र 54 टुक्रामा विभाजन भएको थियो। तर 52 र 54 टुक्रामा टुक्रिनु अगाडि हाम्रो नेपाल विशाल थियो। नेपालको पूर्वी सिमाना कामरु कामाक्षी, दक्षिणी सिमाना पाटलिपुत्र पतु र पश्चिमी सिमाना उधमपुर थियो। यो तथ्य सम्राट समुद्रगुप्तको इलाहाबाद स्थित शिलान्यासमा पनि उल्लेख गरिएको छ। र कौटिल्यको अर्थशास्त्र र हिन्दूहरूको महान ग्रन्थ अथर्ववेदमा पनि हामी प्राचीन नेपालको इतिहासलाई भेटाउन सक्छौँ। कामरु कामाक्षी भनेको आसाममा पर्छ, जुन आसामको राजधानी हो। पाटलिपुत्र भनेको पटना, कतुर भनेको इलाहाबाद नजिक र उधमपुर भनेको उत्तर पश्चिम पन्जाब हो। यो ईसाको 350 वर्ष पुरानो इतिहास हो। स्तम्भ पुराणको 81औं अध्यायमा पनि नेपालको प्राचीन इतिहासको बारेमा व्याख्या गरेको पाइन्छ। लिच्छवीहरूको शासनकालको अन्त्यतिर विभिन्न टुक्रामा टुक्रिएको नेपाललाई विभिन्न राजाहरूले एकीकरण गर्ने प्रयास पनि गरेका थिए, तर उनीहरू आफ्नो प्रयासमा सफल हुन सकेका थिएनन्। 52 र 54 राज्य अन्तर्गत गोर्खा राज्य पनि एक थियो। त्यसबेला गोर्खाका राजा नरभूपाल शाह थिए। नरभूपाल शाहकी माइली रानी कौशल्यावतीको गर्भबाट विक्रम सम्वत 1779 पौष प्रतिपदाका दिन आधुनिक नेपालका निर्माता पृथ्वीनारायण शाहले जन्म लिएका थिए। उनी विक्रम सम्वत 1779 चैत्रमा 20 वर्षको कलिलो उमेरमै गोर्खाका राजा बनेका थिए। उनी गोर्खाको राजगद्दीमा बसे लगत्तै नेपालको पुनः एकीकरणको अभियानलाई निरन्तरता दिने निश्चय गरे। उनको सपना भनेकै पुनः विशाल नेपाल बनाउनु थियो, जसमा उनी सफल पनि भएका थिए। राजा बनेको एक वर्षपछि नै उनले छिमेकी राज्य नुवाकोटमाथि विजय हासिल गरेर पुनर्एकीकरणको अभियानको थालनी गरेका थिए। विक्रम सम्वत 1779मा उनले सुरु गरेको नेपाल एकीकरणको अभियान विक्रम सम्वत 1833मा काजी अमरसिंह थापासम्म आइपुग्दा पूर्वमा टिस्टादेखि पश्चिममा सतलजसम्म एकीकृत भएर पुनः विशाल नेपालको रचना भइसकेको थियो। विभिन्न टुक्रामा टुक्रिएको नेपाल उनकै अदम्य साहस र प्रयासले गर्दा नै सिङ्गो नेपाल देश बनेको थियो। उनको जन्म नभएको भए सायदै आज हामीले नेपाली हौँ भन्थ्यौँ होला र आज हामी टाउको ठडाएर गर्वका साथ हामी नेपाली हौँ भन्ने साहस जुन हामीमा छ, यसको श्रेय उनलाई नै जान्छ। उनको योगदानलाई हामी नेपालीले भुल्नु हुँदैन। हामीले गर्व गर्नुपर्छ हाम्रो देश नेपाल हो भन्नुमा, जुन कहिले कसैको उपनिवेश भएन। हामीले देशभक्तिको सिख लिनुपर्छ। हाम्रा पूर्वज वीर गोर्खालीहरूबाट हामीले भुल्नु हुँदैन। देउथलको युद्धलाई हामीले भुल्नु हुँदैन। भक्ति थापा, बलभद्र कुँवर र अमरसिंह थापा लगायतका महान पूर्वजहरूलाई जय देश, जय पृथ्वीनारायण शाह।